सुदन गुरुङ मुर्दाबाद, शहीदहरूको बलिदानीमाथि खेल्न।
प्रचण्डको कुरा त्यही हो। अब म अध्यक्ष रहिन, संयोजक भएँ अरे, अब के फरक भयो त त्यो दुईटा पदमा? हामी त लाचार थियौँ, अकर्मण्य थियौँ, यो कुरालाई सह्यौँ। तर अहिलेको युवाले यो कुरा सहन सम्भव थिएन,
सरकारले चाह्यो भने गर्न नसकिने केही छैन भन्नुभएको थियो, यत्रो समय भयो उहाँले पनि गर्नुभएको छैन नि, त्यो चाहिँ के हो?
किनभने केही पनि गर्न सकिँदैन यो देशमा। कम्युनिस्ट आन्दोलन भाग 4 को अन्तिम शुद्धाशुद्धि मैले आज सम्पन्न गरेँ क्या। त्यसको निष्कर्ष च्याप्टरमा जेनजीले जे गर्यो हो त्यो हुन्छ भनेर मैले नै लेखेको रहेछु क्या।
हजुर,
मै छक्क परेँ।
ए डाक्टर साहब लेख्नु भएको रहेछ त कुरा।
मैले नै अब यस्तो जुन किसिमको एउटा स्थिति भएको छ, विस्फोटक स्थिति छ, राज्यको जुन एउटा वर्चस्व हो त्यो एकदम स्खलित भएर गएको छ, सर्वत्र गलत मान्छेहरूको नियुक्ति भएको छ, सबै पद प्रतिष्ठाहरू बिक्री बट्टामा छन्, यसले चाहिँ एउटा विस्फोट र विद्रोहको स्थिति ल्याउन सक्छ। त्यसै कारण नेपालको कम्युनिस्ट आन्दोलन पनि असफल छ, यी नेताहरू पनि असफल छन्, किनभने यिनीहरूले कम्युनिजमलाई ब्रान्डिङ मात्रै गरेका हुन्, यिनीहरू कोही पनि कम्युनिस्ट होइनन्। नेपाली युवाहरूले देशको एकजना महिलालाई जगल्टामा समातेर लात्तले दिनु कुनै गौरवको कुरा हो र? योसम्म हामीले गर्नुपर्ने भयो। कारण त यिनीहरू नै हुन् नि त। ल भनौँ न, अब त्यही शेरबहादुरको स्वास्नी जिन्दगीमा कहिले काङ्ग्रेस नि हुन् त शेरबहादुरको स्वास्नी?
हजुर,
एउटा पुलिसको अधिकृतले भन्यो नि त मलाई, शेरबहादुरले कति करोड अरे?
7 करोड।
7 करोड, ऊ सबैलाई थाहा छ। कारणले योग्यता क्रम चाहियो यहाँ।
हजुर
योग्यताको आधारमा कसैले पनि जिम्मेवारी पाउनु पर्यो र उसको काम चाहिँ परीक्षित हुनु पर्यो। कामद्वारा उसले चाहिँ राष्ट्रलाई लाभान्वित गरायो, आफ्नो संस्थालाई लाभान्वित गरायो भनेदेखि उसलाई चाहिँ पुरस्कृत गरिदिनु पर्यो, होइन भने उसलाई त्यहाँबाट बाहिर पठाउनु पर्यो।
हजुर
डेमोक्रेसी भनेको त त्यही हो। अब डेमोक्रेसीको सिद्धान्तको विपरीत कोही केही गर्न गइराखेको छ भने त हामी त त्यसमा वाहवाही त गर्न सक्दैनौँ। त्यो मात्रै मलाई चाहियो। अब को हुँदैछ को हुँदैनछ भन्ने कुरा मेरो लागि त्यही चासोको विषय हुँदैन।
हजुर डाक्टर साहब, तर प्रधानमन्त्रीज्यूले हिजो शीतल निवासमा जेनजीका वास्तविक प्रतिनिधिको खोजी गर्नुभएको छ। प्रधानमन्त्री कार्की भन्दै हुनुहुन्छ जेनजीको वास्तविक लिडर को हो मलाई पनि थाहा छैन भनेर।
अनि उहाँलाई कसले प्रधानमन्त्री बनाएछ त? फेरि उहाँ कसरी प्रधानमन्त्रीमा टप्किनु भयो त? त्यो त थाहा छ उहाँलाई कि त्यो पनि सपनाको कुरा हो? अहिले सुशीला कार्की यो देशको प्रधानमन्त्री हुनुहुन्न। हिजोबाट के कुरा आयो भने केपी ओलीकै सिफारिसमा उहाँ प्रधानमन्त्री हुनुभएको थियो भनेर आयो।
हो
त्यसो भने जेनजी के भन्छ त?
हो, माओवादी अध्यक्ष प्रचण्डले त्यही भन्नुभएको छ।
त्यसो भने जेनजी के भन्छ त? अब त्यसो भने त्यही हो त कुरो। उहाँको एक्सन हेर्दाखेरि त हो भन्ने देखिन्छ, किनभने जेनजीको माग मेरो कार्यादेशभित्र पर्दैन भनेपछि उहाँलाई ओलीहरूले बनाएको छ, ओलीले जे एजेन्डा दिन्छ उहाँ त्यही गर्नुहुन्छ भन्ने कुरा त मिलेर आउँछ। त्यसो भने जेनजी यसमा के भन्छ त? अरूले भनेर त हुँदैन, यसमा जेनजी नै भन्नु पर्यो। जबसम्म जेनजी अगाडि आउँदैन तबसम्म केही अर्थ आउँदैन।
होइन डाक्टर साहब, अचम्मको कुरा, प्रधानमन्त्री सुशीला कार्की जो अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ उहाँले घरि जेनजी युवाहरूको के छ र म्यान्डेट केही पनि छैन भन्नुहुन्छ, घरि को चाहिँ जेनजी हो, मलाई वास्तविक जेनजीको लिडर को त्यो पनि थाहा छैन भन्नुहुन्छ। अनि यो सरकार चाहिँ के रहेछ डाक्टर साहब त्यसो भए?
अनि त्यो म भन्न सकौँला र? मैले त यत्रो धनजनको क्षति भएको देखेँ, यो जेनजी विद्रोह हो भन्थे। मैले सुरुमै 7वटा बुँदा दिएको थिएँ। यसको सबभन्दा पहिला आइडियोलोजी क्लियर हुनुपऱ्यो, त्यसपछि यसको स्ट्रक्चर अगाडि आउनु पऱ्यो, त्यसपछि यसको लिडरसिप अगाडि आउनु पऱ्यो, त्यसपछि यसको चाहिँ रोडम्याप आउनु पऱ्यो। रोडम्याप अन्तर्गत पनि क ख ग 3टा सूत्र दिएको थिएँ मैले।
हजुर,
त्यसमा 1 नम्बरमा अन्तरिम सरकार, 2 नम्बरमा अन्तरिम संविधान, 3 नम्बरमा निर्वाचन। यति हो। योभन्दा परतिरको कुरा चाहिँ म बुझ्दिनँ।
हुँदै चाहिँ के छ डाक्टर साहब, यो घटनाक्रम हेर्दाखेरिमा निकै अन्यलपूर्ण, सङ्कटपूर्ण, के भइराखेको छ भन्ने कुरा नै प्रष्ट छैन। पुराना दलहरू टाउको उठाइराखेका छन्, आफ्ना अभिव्यक्ति दिइराखेका छन्। प्रधानमन्त्रीज्यू जेनजी वारको म्यान्डेट के हो भन्ने कुरा मलाई थाहा छैन, चुनाव गराउने सरकारको दायित्व हो, को जेनजी हो म चिन्दिनँ भन्दै हुनुहुन्छ। यो अवस्था चाहिँ कस्तो खालको अवस्था हो?
अब यो अवस्था त को मैले अघि भने नि, यसको स्पष्टीकरण दिने काम त हाम्रो होइन नि, त्यो त जेनजीको हो नि त। धनजनको यत्रो क्षति भएको छ, अनि यो कसले गराएको भन्दा जेनजीले भन्छन्। सरकार आत्तिएर हात उठायो, हत्तनपत्त उसले चाहिँ अन्तरिम सरकार गठन गरिदियो।
हो,
त्यसपछि केही पनि देखिँदैन भन्छन्। अब त्यस्तो किसिमको पनि कुनै विद्रोह हुन्छ र त्यसो भने त? त्यसकारण सबभन्दा पहिला जेनजी समूह नै अगाडि आउनु पर्यो।
हजुर।
अब हाम्रो कुरा गर्ने भने त मैले के भनेको थिएँ, जेनजी समूहबाट नै सरकार बनाउनु पर्छ। ऊ कहाँ चुक्यो भनेदेखि सरकार बनाउनुभन्दा पहिला उसले आफ्नो जो अघि मैले भने 7वटा बुँदा, ती बुँदामा ऊ उभिनु पर्नेमा ऊ चाहिँ हतनपत यो सरकार बनाउनेमा अगाडि बढ्यो। यो सरकारको मुखियाले के भनिदियो, यो जेनजी भनेको के हो नै मलाई थाहा छैन, जेनजीले जे मुद्दा उठाएका हुन् ती मुद्दाहरू मेरो कार्यादेशभित्र पर्दैनन्। अब त सकियो नि त कथा त्यसो भने त।
अब माओवादी अध्यक्ष कुरा गरौँ। माओवादी अध्यक्ष प्रचण्डले सेनाप्रति लक्षित गर्दै एउटा टिप्पणी गर्नुभएको छ, हामीलाई बचाउने सेनाले किन सिंहदरबार संसद भवन बचाउन सकेन भनेर उहाँले हिजो भन्दै हुनुहुन्छ। डाक्टर साहब, यसो कसरी हेर्ने? माओवादी अध्यक्ष प्रचण्ड किन यसो भन्दैछन्? सेनाप्रति यो लक्षित अभिव्यक्ति किन दिए?
अब प्रश्न आयो उहाँलाई पनि सेनाले बचाएको हो कि होइन, उहाँहरूकै एउटा चाहिँ त्यहाँभित्र बटालियन छ त्यसले बचाएको हो कि कसले बचाएको त त्यसो भने उहाँहरूलाई? अब हामी प्रधानमन्त्री बेपत्ता भन्ठान्थ्यौँ, अब अहिले राष्ट्रपति कहाँ सहकार्यबाट चाहिँ सरकार अन्तरिम बनाएको भन्ने हिसाबले त प्रधानमन्त्री पनि शीतल निवासमै हो कि भन्ने बुझियो। उहाँहरू किन खटाइ खटाइ यस्तो कुरा भन्नुहुन्छ? हिजो उहाँ गौरव गर्नुहुन्थ्यो जेनजी विद्रोहबाट राष्ट्रको यत्रो धनजनको क्षति गरियो गराइयो यो भन्नुहुन्थ्यो, अनि अहिले फेरि सेनाले किन यसमा चाहिँ सुरक्षा दिन सकेन भन्दै हुनुहुन्छ भनेपछि उहाँको औपचारिक कुरा चाहिँ के हो त फेरि? हिजो क्षति गरियो गराइयो भन्नुभयो भनेपछि आफैले गराएको भन्ने कुरा आयो नि त।
हजुर।
अब अहिले उहाँ भन्दै हुनुहुन्छ किन सिंहदरबार बचाउनु भएन, अनि कुरो बाजेन यहाँ। अब जब प्रचण्ड नै सिंहदरबार जलाउन आउनु भएको छ भने सेनाले त्यहाँ प्रतिरक्षा कसरी गर्न सक्छ त? आफ्नो नेता हो, पूर्व प्रधानमन्त्री हो, विपक्षी दलको नेता हो, उही झन्डा लिएर आइरहेछ भने अनि त्यहाँ सेनाले के गर्न सक्छ त फेरि? यस कारण यस्तो विरोधाभासपूर्ण कुरा गर्नु भएन।
होइन, माओवादी अध्यक्ष प्रचण्डले कुनै बेला सेनालाई चलाउने प्रयास गर्नुभएको थियो, फेल हुनुभयो। अहिले फेरि जेनजी युवाहरूको आन्दोलनपछि हामीलाई बचाउन सेनाले बचाउने सेनाले किन सिंहदरबार र अदालत किन बचाएन भनेर प्रश्न गर्न किन खोज्दै हुनुहुन्छ? सेनामाथिको यो प्रहार उहाँ किन गर्न खोज्दै हुनुहुन्छ?
अनि यो त उहाँको राजनीति होला नि त। अब अन्तरिम सरकारले नै जेनजीको माग मेरो एजेन्डाभित्र पर्दैन भन्नुभयो, यो गम्भीर कुरा हो नि त। जुन जेनजी विद्रोह उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँ नै भन्दै हुनुहुन्छ कि जेनजीको एजेन्डा मेरो होइन। अब यो हदमा मान्छे बोल्छन् भने अब प्रचण्ड त यस्तो किसिमको तिलस्मी बोलीका लागि कुख्यातै छन् हिजोदेखि, के नयाँ कुरा भयो र यसमा? कहिले चाहिँ यिनी जस्तो हाम्रो यो यही बालेन शाह जस्तो यिनीहरूले त्यहीँबाट सिकेको त हो नि। यिनी चाहिँ के अरे सिंहदरबार जलाउँछु भन्थे होइन बालेन शाह चाहिँ, प्रचण्ड चाहिँ म नोकरसँग कुरा गर्दिनँ मालिकै चाहियो यहाँ भन्थे। पछिबाट फेरि कम्फर्टेबल सरकार म हुन सक्छु, यिनीहरू कम्फर्टेबल हुन सक्दैनन् भनेपछि त डाइरेक्ट कुरा आयो नि त। त यस्तो त यिनीहरू बोली नै आएका छन्। अब केपी ओलीले हिजो चाहिँ म 3 पुस्ते बाँचुन्जेलसम्म यो पद छोड्दिनँ, यस्ता त नेता छन् यो देशमा।
हो
यत्रो उत्पाद भइसक्यो, यसको नैतिक जिम्मेवारी लिँदै पहिलो दिनमै राजीनामा पेशकस गर्नुपर्नेमा म सकुन्जेल बाँचुन्जेल म यसमा टसमस गर्दिनँ।
हो।
अब यस्ता जुन देशमा नेता हुन्छन् त्यो देशमा यस्तो बोलीको के अर्थ भयो? जे पनि बोल्छन् उनीहरू
सुशीला कार्कीलाई म चिन्दिनँ, जबसम्म म सक्छु तबसम्म म नेतृत्व छाड्दिनँ, अब गृहमन्त्री बाबु धेरै नौत्यालुनु भनेर पनि उहाँले भन्नुभएको छ। गुन्डुबाट उहाँको गर्जन छ डाक्टर साहब एमाले अध्यक्षको।
होइन। त्यो त एउटा नेता हो, त्यतातिर हामी गयौँ भने अर्थ हुँदैन। सुशीला कार्कीलाई चिन्दिनँ भन्ने कुरा पनि बेतुका हो, उहाँकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको रहेछ। तपाईँले प्रचण्डको कुरा गर्नुभयो, सेनाको बारेमा यसो भने भनेर तिनै प्रचण्डले केपीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनेकी हुन् पनि त प्रचण्डले नै भनेको हो।
हो।
त्यसकारण यिनीहरू तलबाट बोल्छन् कि माथिबाट बोल्छन् थाहा हुँदैन, तर जे पनि बोल्छन्। त्यो जे पनि बोल्ने मध्येको अघि मैले भने कम्फर्टेबल सरकार, मालिकसँग कुरा गर्छु नोकरसँग होइन। त्यसपछि चाहिँ उनले यो क्षति गरियो गराइयो। अब अहिले आएर सेनाले किन यो क्षति रोक्न सकेन भन्दै हुनुहुन्छ। हेर्नु उहाँको क्रोनोलोजी हेर्नुहोस्, यस्तो बोलेको उहाँको विगत छ।
हजुर
अब त्यस्तो विगत भएको व्यक्तिले यो पनि बोल्यो भने बोल्यो, उनीहरूको चलनै त्यही छ, बोल्छ।
डाक्टर साहब, एउटा विषय आइराखेको छ यो बिचमा, माओवादी अध्यक्ष प्रचण्डको निवासबाट 2 ट्रक पैसा 2 दिन अघि निकालिएको थियो आन्दोलनभन्दा अगाडि भनेर पूर्व एआइजी देवेन्द्र सुवेदीले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको छ। यो कुरालाई कतिको पत्याउनु पर्ने कुरा हो अथवा कसरी हेर्ने?
अनि उहाँभन्दा पनि पहिला एकजना कर्मचारी हो कि के हो, उहाँ पनि युट्युबमा देखा परिरहनुहुन्छ, उहाँले पनि भन्नुभएको थियो उहाँको भरतपुरको घर आग लागि हुनुभन्दा अगाडि नै त्यहाँबाट माल सामानहरू बाहिर लगिसकिएको थियो, उहाँले पनि भन्नुभएको थियो। त्यसै कारण मैले हरेक कुरामा के भन्दै आएको छु भनेदेखि अत यो जुन कार्की जाँचबुझ आयोग छ त्यसले नै यो सबै कुरामा चाहिँ खोज तलास गर्नु पर्यो र सत्य तथ्य बाहिर ल्याउनु पर्यो।
हजुर,
अब यहाँ चाहिँ साथीहरू भन्छन् सबभन्दा पहिला केपी ओलीलाई पक्र्नु पर्यो, रमेश लेखकलाई पक्र्नु पर्यो।
हो।
अब मैले देख्दाखेरि सबभन्दा पहिला सत्य तथ्यको खोजी नीति गर्नु पर्यो र त्यो सत्य तथ्यले देखाए बमोजिम भन्नु पर्यो को माथि कारबाही हुने, को माथि कारबाही नहुने, के हुने, कसरी क्षति भयो, किन क्षति भयो भन्ने सबै कुराको चाहिँ खोजी नीति गर्नु पर्यो, त्यो अभिलेखीकरण गर्नु पर्यो। अब अहिले सेनाले किन चाहिँ अदालत बचाएन, किन सिंहदरबार बचाएन भन्न लाग्यो भने त सेनैसँग द्वन्द्व हुने कुरा हुन्छ।
तर एमाले डाक्टर साहब यो आयोगलाई पनि हामी मान्दैनौँ, गौरीबहादुर कार्कीलाई पनि हामी मान्दैनौँ, आयोगको प्रतिवेदन पनि एमाले कार्यान्वयन गर्दैन भनिसकेको छ।
अब कार्यान्वयन गर्ने ठाउँमा ऊ भयो भने कार्यान्वयन गर्दैन भन्ने कुराको अर्थ भयो होइन। कार्यान्वयन गर्ने कुरामा ऊ भएन भने त कोही अर्को भयो भने त उसले कार्यान्वयन गर्छ। त्यस कारण त्यो आयोगमा जस्तो गिरिजाले पनि म अदालतमा गएर बयान दिन्न भन्नुभएको थियो त्यति बेला, यो अदालत नै नारायणहिटीमा सारे हुन्छ पनि भनिदिएको थियो।
हो
पछिबाट उनको चाहिँ सामर्थ्य पुग्यो, आखिरी राजाकै छुट्टी हुने स्थिति आयो। अब केपी ओलीले पनि त्यसरी नै सबै शक्ति आफूमा केन्द्रित गर्न सक्नुभयो, चुनावबाट होला आन्दोलनबाट होला कसरी हुन्छ, त्यो शक्ति उहाँले आफूमा केन्द्रित गर्न सक्नुभयो भने उहाँले यो भन्नुभएको कुराको अर्थ हुन्छ। सक्नु भएन भने त भोलि को सरकारमा हुन्छ, यसमा उसले कस्तो किसिमको नीति लिन्छ त्यसमा नै डिपेन्ड गर्छ। म चाहिँ बयान गर्न जान्न, म चाहिँ त्यसलाई कार्यान्वयन गर्दिनँ अथवा गर्छु अथवा जान्छु भनेर मनोगत भनेर हुन्छ र उहाँलाई प्रधानमन्त्री छोड्छु भने यो त तोप वर्षाए पनि यो सरकार ढल्दैन भन्नुभएको थियो, ढलेन। भाग रे भाग, लुगा पनि नलगाइकन उहाँ हेलिकप्टर चढेर साथीलाई पनि चाहिँ लात मानेर आफ्ना केही भक्तहरूलाई मात्रै राखेर दौडिनु भयो नि। र के भन्नुभयो भने 5 मिनट ढिलो भएको भए म त्यहीँ मर्थेँ।
हो।
अनि त्यस्तो मान्छेले यस्तो भन्नुको के अर्थ हुन्छ?
फेरि अस्ति सुशीला कार्कीसँग म भाग्दिनँ, म कहाँ डराएको छु, हामीलाई डाँडा कटाउने रे, हाम्रो पासपोर्ट रद्द गर्ने रे, यस्ता कुराहरू पनि उहाँले भन्नुभएको छ।
अनि त्यो त अब भन्न पाइयो नि त होइन। उहाँलाई थाहा छ राज्यले केसम्म गर्न सक्छ केसम्म गर्न सक्दैन। 78-78 जनाको ज्यान गएको छ, राज्य हो नि त त्यो त, राज्यले त जे पनि गर्न सक्ने भयो, त्यो कुरा उहाँलाई थाहा छ।
हो
अब आफू त्यहाँबाट बाहिरिने बित्तिकै अर्कालाई राज्य नदेख्ने, सुशीला कार्कीलाई नगर्ने, आफूलाई मात्रै गर्नुपर्छ भन्ने, जीवनभर त्यो पदमा रहिरहन्छु भन्ने, त्यो कुनै नेताले भन्ने कुरा भएर त्यसबाट उहाँ कस्तो अहङ्कारी व्यक्ति हुनुहुन्छ र स्वेच्छाचारी हुनुहुन्छ भन्ने कुरा बाहिर आउँछ। त्यही कुरा अब हाम्रो केन्द्रीय कमिटी बस्दैछ, केन्द्रीय कमिटीले साथीहरूले निर्णय गरे अनुसार नै हुन्छ।
हो
म त एउटा निमित्त मात्रै हुँ, मुख्य कुरा त पार्टी हो, सङ्गठन हो। पार्टीले निर्देश गरे बमोजिम हुन्छ, जे निर्देश गर्छ त्यही गर्छु, जे भूमिका दिन्छ त्यही भूमिकामा बस्छु। यो हो नि त एउटा नेताले भन्ने कुरा त। म सकुन्जेल बाँचुन्जेल पदमा रहिरहन्छु, मलाई कसरी चलाउन सक्दैन, चलाएर देखाउनु भने एउटा यो त टोले गुन्डाले भन्ने जस्तो कुरा भयो। अब देशको हो शक्तिशाली पार्टीको नेता त्यस्तो बोलेर हिँड्छ भने अब हामी त अब के भन्ने, यसमा लाचार हुन्छौँ। यस्तो नबोलेको राम्रो, यो बोलीले उहाँको नाम सुवास चाहिँ बढ्दैन। अब प्रचण्डले पनि भनिसके अझै उहाँको अहङ्कार गएको रहन्छ भनेर, मिल्छ नि त कुरो त, धुलो मिलिसक्यो।
हो
यत्रो पार्टी दुर्गैले भनिरहेछ, केपी ओलीले चाहिँ प्रहरी सिद्ध्याउँछन्, ब्युरोक्रेसी सिद्ध्याउँछन्, पार्टी सिद्ध्याउँछन्, दलीय व्यवस्था नै सिद्ध्याउँछन् भन्थे नि त। त्यतातिर गइरहेछ चिज र त्यही नै भइ पनि रहेछ। अहिले दलको अस्तित्व छैन, उनीहरू क्रियाशील हुन सकेका छैनन्, भाग रे भाग छ। केपी ओली पनि पल्लो कुनामा गएर चाहिँ घिटिघिटी सास फेर्दैछन्, राजधानीको मुटुमा आउन सक्ने हुन् कि सक्ने होइनन्। फेरि उनको माइती घरमा फोटो झुन्ड्याइएको छ, ल एकचोटि निकालेर देखाऊ भन्दैछ जेनजी समूहले, मुठभेडको कुरा भयो यो हो भनेदेखि त यस्तो बेलामा त्यस्तो एउटा नेताले चाहिँ टोले गुन्डा जस्तो मुख छोड्ने हो, त्यो सुहाउने कुरा होइन। साथीहरूले जे भन्छन्, पार्टीले जहाँ खटाउँछ खटाए बमोजिम हिजो पनि पार्टीले मलाई यहाँ पुर्याएको, जनताले मलाई यहाँ पुर्याएको, भोलि पनि जनताको निर्देशन अनुसार म चल्छु, पार्टीको निर्देशन अनुसार म चल्छु। अहिलेलाई यहाँ छु, यहाँसम्म मेरो राम्रो नराम्रो जे भयो त्यसको जवाबदेही म लिन्छु। भोलि आउने साथीहरूले गर्छन्, देशलाई बढी अप्ठ्यारोमा पार्नु हुँदैन, मिलेर गर्नुपर्छ। एउटा स्टेटमेन्टले भन्ने कुरा त यो हो नि त।
हजुर,
अब उहाँ टोले गुन्डा जस्तो बोलेर हिँड्नुहुन्छ, छोड्दै छोड्दिनँ, देखाइदिन्छु। अब गृहमन्त्री बाबु के भने हो त्यस्तो गृहमन्त्री बाबु भनेको
म चिन्दिनँ समेत भन्नुभयो उहाँले त।
त उहाँलाई नै कसले चिन्छ त? उहाँलाई चिन्ने भएदेखि भागेर वनवास जानु पर्थ्यो त भने, त्यो त समयले पो चिन्ने नचिन्ने निदो हुन्छ त बाबु। म चिन्छु म चिन्दिनँ भनेर हुन्छ र? तर जो एउटा राजकीय पदमा हुन्छ त्यो पदलाई कसरी हेर्ने, त्यो पदको एउटा मान मर्यादालाई कसरी मेन्टेन गर्ने भन्ने कुरा हो नि त। मेरो पनि दृष्टिकोण छ, सुशीला कार्कीप्रति दृष्टिकोण छ, मन्त्री भएका साथीहरूप्रति दृष्टिकोण छ, तर उनीहरू त मन्त्री पदमा बहाल भए त त्यो पदलाई कसरी हेर्ने भन्ने कुरा हो।
हजुर डाक्टर साहब, उहाँहरूको त कुनै पनि रबाफ कम भएको छैन। सरकारले सुरक्षा फिर्ता गरे पनि युवा सङ्घका कार्यकर्ताहरूले माओवादी अध्यक्ष प्रचण्डलाई वाइसेलका कार्यकर्ताहरूले स्कटिङ गरेर सुरक्षा दिइराखेका छन्।
अनि त्यो उनीहरूको सङ्गठनको कुरा हो, उनीहरूको शक्ति छ। जस्तो म एक्लै लिन्ठिङ लिन्ठिङ हिँड्छु किन मसँग केही पनि छैन, उनीहरूसँग शक्ति छ, कार्यकर्ता छन्, कसैका युथ फोर्स छन्, कसैका वाइसिएल छन्, कसैका तरुण छन् त बाबु। तर यो शेरबहादुर स्वास्नीको रबाब तपाईँले देख्नु भएको थियो, कसरी जय जयकार गरेर फुलको माला लिएर खडा हुन्थे त।
हो।
कसैका त्यस्ता भक्तहरू छन्, कसैका हनुमानहरू छन्। अब यो त उनीहरूको कमाइ हो, उनीहरूको कमाइको हकदाबी मेरो हुँदैन नि त। उनीहरू त्यसरी चाहिँ हनुमानहरू राख्न सकेका छन्, युवा जत्थालाई उनीहरूले भरण पोषण गर्न सकेका छन्, त्यो उनीहरूको कमाइ हो। तर हाम्रो कुरा चाहिँ के भनेदेखि जब उनीहरू चाहिँ भाग्रे भाग थिए, जब उनीहरूमाथि कुटपिट भइरहेको थियो, त्यति बेर चाहिँ यो जत्था कहाँ थियो त भन्ने हो। यसबाट के बुझियो भने त्यो चाहिँ एउटा राजनीतिक रूपले प्रशिक्षित जत्था थिएन, स्वार्थको लागि झुम्मिएका स्वार्थी मानिसहरूको जत्था थियो त्यो। जस्तो राजाहरूको बारेमा म भन्छु नि त, राजाले 1200-1300 जनालाई मन्त्री बनाए, कतिलाई बडा हाकिम बनाए, कतिलाई राजदूत बनाए। जब राजा नारायणहिटीबाट विस्थापित हुने बेलामा त्यहाँ धामी झाँक्री सन्त महन्त जोगी साधु यस्ता मात्रै देखिन्थे।
हजुर।
कोही छाती पिट्दै थिए, कोही जगटा फिजाउँदै थिए, कोही रुँदै थिए, कोही कराउँदै थिए। तर जो गोलो चिल्लो गाला भएका राजाले पटक पटक प्रधानमन्त्री बनाएका बेइमानहरू कोष पर पनि थिएनन् उनीहरू। अब अवसरवादीको त यही नै पहिचान हुन्छ, यही नै चरित्र हुन्छ। दलभित्र पनि यही स्थिति देखियो, किनभने दलभित्र पनि योग्यताक्रम थिएन। अघि पनि मैले भने, अब नेता मर्यो स्वास्नीलाई राष्ट्रपति बनाइदियो, अर्को मर्यो त्यसलाई टिकट दिइदियो, बाबु मर्यो छोरालाई सांसद बनाइदियो।
हो।
अब यस्ताको के कुरा गराइयो र अरू कुनै माधुरी दीक्षितको कुरा गरौँ।
भनेपछि दलका नेताहरूले पनि यो कुरा बुझिराखेका छन् डाक्टर साहब, तर बुझ पचाइराखेका हुन्। त्यसो भए अहिले हेर्नुहोस् त, तामझाम अगाडि युवा सङ्घका कार्यकर्ताहरू, वाइसेलका कार्यकर्ताहरू, त्यसमै उनीहरू मक्ख छन्, खुसी छन्।
यो त कस्तो हुँदो रहेछ भने जसले एउटा जत्था पालेर हिँड्छ नि त, अनि त्यो जत्थाको वरिपरि तपाईँ ठुल्ठुलो डनको बिचमा जानुभयो भने तपाईँ त्यही देख्नुहुन्छ, डन चट्ट बिचमा बसेको हुन्छ, वरिपरि उनका भक्तजनहरू चाहिँ 100 जना 50 जनासम्म चाहिँ भक्तिभाव गरेर गुणगान गाएर चाहिँ त्यहाँ बसिरहेका हुन्छन्। अब राज्यको चरित्र पनि त्यस्तै देखियो। जस्तो मैले भन्थेँ नि त, राजा ज्ञानेन्द्रसँग भेटघाट हुँदाखेरि सरकार हजुरले गलत मान्छे लिएर हिँड्नाले, गलत स्टेपिङ चाल्नाले आज राज संस्थाको यो नियति भयो, तपाईँलाई सबभन्दा राम्रो चाहिँ यही छ है, किनभने तपाईँले सही मान्छे लिएर हिँड्नुभएको थिएन, ती कोही पनि मान्छे राजभक्त थिएनन्, ती अन्धभक्त मात्रै थिए र पदको लागि राजाको जय जयकार गाउँथे। अब अहिले महेश बस्नेत भन्नु न, गोकुल बाँसकोटा भन्नु, कृष्ण गोपाल श्रेष्ठ भन्नु, उनीहरू कुनै सैद्धान्तिक वैचारिक कुनै एमालेको भलो चिताउने मान्छे हुन् र उनीहरू आफ्नो भलो चिताउने मान्छेहरू उनीहरू।
हो।
अब देखियो नि त, मलाई एउटाको बारेमा एकजना मित्रले भनेका थिए, केपी ओलीको बालकोटमा एकजना एमालेका नेता हरेक दिन जाने अरे त्यहाँ, त्यो मान्छे त्यहाँ चाहिँ 3 महिना बस्यो केपी ओलीको पाहुनो भएर।
हजुर।
3 महिनै त्यो मान्छे त्यहाँ गयो। पछि त्यो मान्छे उच्च पदमा पुग्यो। एकचोटि म केपी ओली प्रधानमन्त्री भएकालाई विप्लव
त्यो मान्छे चाहिँ को डाक्टर साहब?
उच्च पदको भन्नु 5 जना मध्ये एकजना। त्यसपछि म यो विप्लवको केसलाई लिएर बालुवाटार पुगेँ। केपी ओली प्रधानमन्त्री थिए। बिहानै बोलाएको थियो हामीले, त्यहाँ डाक्टर सुन्दरमणि दीक्षित र म गएका थियौँ। 7 बजे नै केपी ओलीको बैठकमा बालुवाटारमा बसिरहेको थियौँ। सबैभन्दा पहिला त्यही मान्छे त्यहाँ टक्रक्कै आइपुग्यो, म छक्क परेँ। त यो नगरिकन कोही पनि मान्छे उच्च पदमा पुग्दैन हाम्रो देशमा। त्यसपछि आजको स्थिति आएको हो। र हामी त लाचार थियौँ, अकर्मण्य थियौँ, यो कुरालाई सह्यौँ। तर अहिलेको युवाले यो कुरा सहन सम्भव थिएन। कम्युनिस्ट आन्दोलन भाग 4 को अन्तिम शुद्धाशुद्धि मैले आज सम्पन्न गरेँ क्या। त्यसको निष्कर्ष च्याप्टरमा जेनजीले जे गर्यो हो त्यो हुन्छ भनेर मैले नै लेखेको रहेछु क्या।
हजुर।
मै छक्क परेँ।
ए डाक्टर साहब लेख्नु भएको रहेछ त कुरा।
मैले नै अब यस्तो जुन किसिमको एउटा स्थिति भएको छ, विस्फोटक स्थिति छ, राज्यको जुन एउटा वर्चस्व हो त्यो एकदम स्खलित भएर गएको छ, सर्वत्र गलत मान्छेहरूको नियुक्ति भएको छ, सबै पद प्रतिष्ठाहरू बिक्री बट्टामा छन्। यसले चाहिँ एउटा विस्फोट र विद्रोहको स्थिति ल्याउन सक्छ। अब त्यसै कारण नेपालको कम्युनिस्ट आन्दोलन पनि असफल छ, यी नेताहरू पनि असफल छन्, किनभने यिनीहरूले कम्युनिजमलाई ब्रान्डिङ मात्रै गरेका हुन्, यिनीहरू कोही पनि कम्युनिस्ट होइनन् भन्ने मेरो 52 साल पिएचडीदेखिको निष्कर्ष हो। त्यसको पराकाष्ठा चाहिँ भाग 4 मा छ। हो त्यो कुरा म त अब नयाँ परिस्थिति आयो, यो बारेमा पनि एक च्याप्टर लेख्नु पर्यो भनेर लेख्न बसेँ। पहिला यहाँ के लेखेको रहेछु भनेर पढेको त मैले लेख्नै परेन। त्यसकारण मैले अन्त्यमा के लेखेँ भने अब यो कुरा चाहिँ विभिन्न कारणले यो सामग्री प्रकाशमा आउन समय लाग्यो, यो 81मै छापिनु पर्ने थियो, विभिन्न कारणले प्राविधिक कारणले यो 81मा छापिन सकेन। त्यही बिचमा चाहिँ जेनजी विद्रोह भयो। यो विद्रोहको पनि एउटा परिदृश्य यहाँ चाहिँ उल्लेख गरौँला भनेर म यहाँ कलम लिएर अगाडि सर्ने क्रममा जब मैले यो पढेँ, अलरेडी मैले लेखिसकेको रहेछ, मैले लेख्नै परेन। त्यस कारणले यति मात्रै लेख्नु पर्ने भयो। के भने जेनजी आन्दोलनमा चाहिँ 78 जनाको ज्यान गयो, 500 जना घाइते भए। अप्रत्याशित रूपमा यसको अन्तरिम प्रधानमन्त्रीका रूपमा सुशीला कार्की आउनुभयो र केपी ओलीको सरकारको चाहिँ अवसान भयो। यति मात्रै लेख्नु पर्यो मैले। त यो त सबैलाई थाहा थियो नि, यिनीहरूको जस्तो नेपो बेबी चाहिँ यिनीहरूले भन्थे होइन, शेरबहादुरको छोराले चाहिँ नाङ्गे कट्टु लगाएर चाहिँ समुद्रमा उत्तानो टाङ लगाएको तपाईँले देख्नु नै भएको थियो।
हजुर। हो। हो।
केपी ओलीका सालीहरू, अब त्यो हितेन्द्र शाक्य भन्ने फटा एक शब्द बोल्दैन थियो त्यति बेला, के अरे सालो केटो सालो केटो भन्थे, किच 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 हाँसिरहन्थ्यो।
हो।
जब कुलमानले त्यहाँबाट टोक्री उठाइदिए, जेनजीले घरमा आगो लगाइदिए, त्यसपछि के भन्न थाल्यो, म त इलामको शाक्य हुँ, उहाँको ससुराली ललितपुर हो, हाम्रो साइनो सम्बन्ध नै जोडिँदैन, कसरी म सालो केटो। अहिले त्यही बेला भन्नु पर्दैन, मलाई यसो बदनाम गर्नु उचित हुँदैन, म एउटा चाहिँ सक्षम इन्जिनियर हुँ, मलाई यसरी बदनाम गर्नु राम्रो हुँदैन, शाक्य थर हुनु नै म दण्डित हुने कुरा हो भने यो कुरा मलाई स्वीकार्य छैन, बरु मलाई चाहिँ विद्युत विभागको एमडी चाहिएन, हिजो भन्नुपर्छ कि पर्दैन? त्यसै कारण मैले भने नेपाली भन्ने चाहिँ मैले विश्वव्यापी रूपमा नेपाली नै देखेको छु जो डबल स्ट्यान्डको हुन्छ। त्यसमा नाङ्गो दृष्टान्त भनेको चाहिँ कुलमान छन्। कुलमानले हिजो आफूलाई निकालेको कुरा गलत हो भन्थे होइन, अनि फेरि उनले किन निकाले त?
हजुर।
अरूले निकाल्दा गलत हुने, आफूले निकाल्दा सही हुने, त्यस्तो हुन्छ? भनेपछि राज्य सत्ता भनेको त कसैलाई पनि नसहने नै संयन्त्र हुँदो रहेछ नि त। तर उहाँहरूलाई लाजै लाग्दैन, यहाँ गरिदिनुहुन्छ। त्यसकारण यो तरिकाबाट हामी देश थामी खान सक्दैनौँ। हाम्रो सोच बदल्नु पर्यो, हाम्रो चरित्र बदल्नु पर्यो, हामीमा रूपान्तरण चाहिँ आउनु पर्यो भन्ने लडाइँ हो मेरो चाहिँ। अब जेनजीको लडाइँ के हो, केपी ओलीको गलबद्दी किन हो, नातावाद कृपावाद किन भयो, उनीहरूको बिचमा चाहिँ किन चाहिँ रूपान्तरण आएन, विद्या भण्डारीलाई कति खाएपछि पुग्ने हो, शेखर कोइरालाको त्यस्तो आचरण किन, शेरबहादुरले त्यस्तो किसिमको पैसाको थुप्रो त्यहाँ किन जम्मा गरेको, यो सबको उत्तर त उहाँहरूले दिनु पर्यो नि। हामीलाई नदिए पनि इतिहासलाई त दिनु पर्यो होला नि त। हामीले त यो हुन्छ भनेर हिजैदेखि वार्न गराएका हौँ। आफू पद नपाएर भने कतिपय यो हुन्छ कमैयाहरू जय जयकार गर्ने भक्तजनहरू दुनियाँका स्वास्नीको हुर्मत लिएर हिँड्छ भन्थे नि तल। अहिले के भयो त? जगल्टामा समात्छन् है आर्जुलाई विचार गर भन्थेँ नि मैले। अब समातेको समातेन नि त। मैले भनेको मानिदिएको भए इज्जत त रहन्थ्यो नि एकजना महिलाको। कुनै के महान कुरा हो र नेपाली युवाहरूले देशको एकजना महिलालाई जगल्टामा समातेर लात्तले दिनु कुनै गौरवको कुरा हो र? योसम्म हामीले गर्नुपर्ने भयो। कारण त यिनीहरू नै हुन् नि त। ल भनौँ न, अब त्यही शेरबहादुरको स्वास्नी जिन्दगीमा कहिले काङ्ग्रेस नि हुन् त शेरबहादुरको स्वास्नी नेवीसँग पनि भएकी होली नि त तिनी।
हजुर।
अनि काङ्ग्रेसको टुप्पामा त्यो पार्टीको परराष्ट्र नीतिलाई प्रतिनिधित्व गर्दै कसरी नेपालको परराष्ट्र मन्त्री हुने त? अलिकति ल्याकत, अलिकति विषयगत, अब राजनीति हो भने एउटा राजनीति बाटोबाट पो जानु पर्यो त। यही कुरा केपी ओलीले गरे। अब कोमल ओली मेरो घर डढ्यो भनेर चाहिँ रुन्छिन्।
हो।
अब हिजो सांसद हुँदाखेरि त आनन्द आएको थियो होला नि, त्यति बेर हाँसेको कुरा त जनतासँग सेयर गरिन नि त। अनि अब अहिले रोएको कुरामा जनताले कसरी चाहिँ लिने त? मैले हिजै भनेको थिएँ यो ठिक छैन है। अब उहाँहरू केही पनि नमानिदिने। अब समस्या के भयो भने अब परिणाम सिंहदरबार जल्यो, अदालत जल्यो, भाटभटेनी सिद्धियो,
हजुर। हो।
विश्वले हामीलाई ब्ल्याक लिस्टेड गर्यो, कैदीहरू त्यहाँबाट फुत्किए, प्रहरीको 1300-1400 हतियार बेपत्ता भन्ने छ।
हो। हो।
अब शान्ति सुरक्षामा प्रश्न उठ्ने भयो। अब हामी कसरी गरी खान्छौँ त? देशभित्र सबै रोजगारी विनष्ट भयो, देश बाहिर हामीहरू ब्ल्याक लिस्टेड भयौँ भनेपछि जेनजी युवाहरूले चाहेको कुरा यो हो त? मैले उठाएको प्रश्न यहाँ हो। उनीहरूलाई त शिक्षा भएन, स्वास्थ्य भएन, व्यथिति भयो, भ्रष्टाचार भयो, यो राम्रो होइन भनेर उनीहरूले एउटा डेमोन्स्ट्रेसन गर्न चाहेका थिए। यति थियो नि त कुरा।
हो।
तर परिणाम त अर्कै आयो त यहाँ फेरि। यो भयावह जो परिणाम हाम्रो आँखाको अगाडि आइलागेको छ, यहाँ को मन्त्री हुने के मन्त्री हुने कुरा होइन नि त। सोसियल मिडिया मैले अघि देखिरहेको थिएँ, जस्तो अब जेनजीका पनि मामा काका नियुक्ति भन्ने कुरा तपाईँले नै गर्नुभयो।
हो। हो।
अहिले मन्त्रीहरू पनि भटाभट मितव्ययताको कुरा गर्थे, भटाभट लागिसके अरे घुम्न। भनेपछि त नेपाली त जहिले पनि नेपाली त हुन्छ नि। त्यस कारणले हामीले आधारभूत रूपमा नै हाम्रो चरित्र बदल्नुपर्छ।
हजुर।
जबसम्म हामी बदलिँदैनौँ तबसम्म कुनै विद्रोहबाट नि केही पनि हात लाग्दैन। अब यत्रो रगत बग्यो, हेर्नु त कस्तो किसिमको सरकार बन्यो,
हो।
यहाँबाट हुँदैन। यसको जिम्मेवारी जेनजीहरूले लिनुपर्छ। के बुझेर विद्रोह गरेका थिए, के बुझेर अन्तरिम सरकार गठन गरे, के का लागि उनीहरू चाहिँ यो रोदन गर्दैछन्? उनी हाम्रो विषय होइन नि यो।
हजुर।
मैले त 7वटा बुँदा दिएको थिएँ, त्यो 7वटा भन्दा आठौँ बुँदाले अहिलेको राजनीतिक जुन एउटा विषमता छ यसको सम्बोधन हुन सक्दैन। अहिले टालटुल भयो भने पनि फेरि विद्रोह हुन्छ। उनीहरू भनि नै राखेका छन् जेनजीको नाममा।
हो।
अब त्यो सक्कली हो कि नक्कली हो थाहा छैन। केपी ओलीको महेश बस्नेतको फोटो पनि त्यहाँ हामी झुन्डाउँछौँ, त्यसलाई तिमीहरू हटाएर हेर, अब तिमीहरू यस्तो गर्छौ भने अब चाहिँ तिमीहरूलाई हामी जमिन मुनि लगेर गाड्छौँ भन्दैछन्।
हो।
भने त खुल्लम चुनौती भयो। अब गाड्दैनन् कि भनौँ भने हिजोको अवस्था हेर्दाखेरि त्यो सम्भव त रहेछ। त्यसकारण बेलैमा सबैले सोच्नुपर्छ, संयमित हुनुपर्छ। अब चाहिँ विगत मात्रै कोट्याएर समस्याले निकास पाउँदैन, भविष्य हेरेर हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ जेनजी विद्रोहले उठाएको जुन मर्म हो र जसले त्यो जेनजी विद्रोह उठाएको हो त्यसको पहल कदमीमा भोलिको चाहिँ मार्गचित्र आउनु पर्यो। त्यो मात्रै लक्ष्यमा पुग्छ कि उनीहरूले हात उठाउनु पर्यो। हामीले चाहिँ यो कुरा प्रसङ्गवश गरेका थियौँ, हामीले यसलाई चाहिँ व्यवस्थित गर्न सकेनौँ, क्षमा प्रार्थी छौँ। अब हाम्रोभन्दा सिनियर पुस्ताले यसलाई चाहिँ उचित निकास दिनु पर्यो र हामीलाई साथ सहयोग दिनु पर्यो कि यो भन्नु पर्यो। अब होइन भने हामीले के भन्ने त, हामीसँग त केही पनि विषयवस्तु छैन। त्यसकारण उनीहरूको नै यसमा जिम्मेवारी बन्छ, उनीहरूले नै यसलाई निकास दिनुपर्छ, उनीहरूले नै यसको नेतृत्व गर्नुपर्छ। मैले देखेको यति हो।
हजुर।
अब उनीहरूले के सोचेका छन्, कसरी गर्छन् वा गर्दैनन्, कसरी अन्तरिम सरकार बनाए, मैले देख्दाखेरि सबै पुराना मान्छेहरू पुस्ताको हिसाबले पनि सिनियर पुस्ता चाहिँ त्यहाँ छ, पुग्नुपर्ने मान्छे एकजना पनि पुगेको देखाएको छैन मैले।
बल्ल जेनजी युवाहरूलाई मन्त्रीमण्डलमा लाने कुरा आयो डाक्टर साहब।
होइन, त्यो त अब तफसिलको कुरा भयो। उनीहरू अब सरकारमा सामेल हुन्छन् हुँदैनन्, के नीति, जेनजीको नीतिको कुरा आयो नि त। मुख्य कुरा यो सरकार, जस्तो यो सरकारले त जेनजीको मागलाई ओन नगर्ने कुरा भनिसक्यो। अब जेनजी चाहिँ यो सरकारलाई ओन गर्छ कि गर्दैन त? यो हो नि त, यो त सैद्धान्तिक कुरा हो नि, मुख्य कुरा हो। प्रधानमन्त्रीले त भनिसक्यो नि, भाइले नै भनेर जेनजीलाई म चिन्दिनँ भनेर।
हो हो
अब भनेपछि जेनजीले चाहिँ उनीहरूलाई चिन्छ चिन्दैन त? त्यसो भने त मौलिक कुरा हो, त फन्डामेन्टल फरक पऱ्यो नि यहाँ त। अरू चाहिँ तफसिलको कुरा हो, को मन्त्री हुने को नहुने, कसको काका हुने कसको भान्जो हुने, त्यस्ता काका ससुरा त हामीले कति देख्यौँ कति देख्यौँ नि, त्यहाँबाट चाहिँ केही पनि हुँदैन।
डाक्टर साहब, लामो समयपछि तत्कालीन समयका गृहमन्त्रीले हिजो मुख खोल्नु भएको छ। उहाँ भन्दै हुनुहुन्छ, बल प्रयोगको आदेश प्रधानमन्त्री र मैले दिएका थिएनौँ, जनधनको क्षतिले मलाई पीडा दिएको छ, उत्तेजित र प्रतिशोधन राख्ने समय अहिले होइन, उहाँ भन्दै हुनुहुन्छ। लामो समयपछि उहाँ बोल्नु भएको
अब त्योभन्दा अगाडि त उहाँले बोल्ने अवस्थै थिएन। अब उहाँ चाहिँ भूमिगत भएको अवस्थामा आफ्नो आमा गुमाउनु पर्यो। अर्को एकजनाको त अझ ग्यासको पाइपै थुतेर मृत्युको मुखमा धकेल दिएको भन्ने छ, त्यो पनि बोलिरहेको छैन नि, किनभने बोल्ने स्थिति नै छैन। कर्म कुकर्म गरेर हिजो हिँडिरहेको थियो, परिणाम त्यस्तो आइलाग्यो। आमाले ज्यान गुमाउँदाखेरि अब त्यो नन्दकिशोर पुन भन्ने कमान्डरमाथि डाँडामा पान्तले घर हालेर बसेको थियो नि त, ऊ पनि बाउलाई छोडेर त्यहाँबाट भाग्यो।
हो।
जनमुक्ति सेनाको कमान्डर अरे आफू चाहिँ। भनेपछि त यिनीहरूको त कुनै हिम्मत त रहेनछ नि त। त्यो हिम्मत कहाँ गुम्यो त भन्दाखेरि कुकर्म गरेका थिए, व्यक्तिगत सम्पत्तिको विरुद्धमा जनयुद्ध गरेका थिए, सबभन्दा ठुलो चाहिँ महल हालेर चाहिँ डाँडामा बसिरहेका थिए। भनेपछि आत्मगत रूपले त उनीहरू सडिसकेका थिए। त्यसकारण गृहमन्त्री हिजो त बाहिर आउने अवस्थै थिएन। अब उनले भनेको एउटा कुरा चाहिँ गम्भीर छ। त्यसो भने त्यत्रो जुन मानवीय क्षति भएको छ त्यहाँ मानव सङ्घारै भनेका छन् दिनेश त्रिपाठीले, होइन, अन्तर्राष्ट्रिय कानुन बुझ्ने मान्छे हुन्। यो मानव क्षति नै भयो र उनीहरूलाई चाहिँ ढिलो नगरिकन चाहिँ कस्टडीमा लिनुपर्छ, गिरफ्तार गर्नुपर्छ भनेको छ। अब उनी भन्दैछन् यो आदेश हामीले नै दिएको होइन, भनेपछि यो आदेश कसले दिएको त? आदेश दिने अधिकारीले भन्नु पर्यो नि, के हो त सच्चाइ? हामी त यसमा के भन्न सक्छौँ? अब यहाँ जसलाई जे पनि भन्ने चलन छ, काल्पनिक कुरा पनि भनिदिने। त्यसपछि के भने एउटा रणभुल्लमा परियो क्या,
हजुर
त्यस्तो छ। अब उनले पनि त्यस्तो कुरा भने फेरि रणभुल्लमा परिन्छ। सम्बन्धित अधिकारीले भन्नु पर्यो नि त, जिल्ला अधिकारीले भन्नु पर्यो, त्यहाँ खटिएका प्रहरीहरूले भन्नु पर्यो, गोली चलाउने विधि के छ, धनजनको क्षति हुँदाखेरि जस्तो अहिले तपाईँले नै भन्नुभयो, प्रचण्डले नै सेनाले किन सिंहदरबार रक्षा गर्न सकेन भन्नुभयो, त्यहाँ सेनाको के हकदैया बन्ने हो, उसको जवाफदेहिता के हो, त्यो त हामी भन्न सक्दैनौँ नि त।
हो
जस्तो यो त कस्तो देश हो भने हेड अफ the state राजा वीरेन्द्रको वंश विनाश हुँदाखेरि पनि नेपाली सेनाको त्यति बेलाको कमान्डर इन चिफले त्यसको जिम्मेवारी हाम्रो होइन भनेको छ। हो कसको त्यसो भने? सेनाका जुन फुली लगाएका हाकिमहरू त्यहाँ वरिपरि तैनात गरिन्थे ती को थिए त्यसो भने? अब फेरि कथा दोहोरियो, शीतल निवासमा लुटपाट हुँदाखेरि राष्ट्रपतिको पनि भाग्रे भाग भयो त्यहाँ।
हो।
हामीले बुझेसम्म अहिलेको राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुन्, उनको निवास आगजनी हुँदाखेरि त्यसलाई रक्षा गर्ने जिम्मेवारी कसको त फेरि? हामीलाई त थाहा छैन नि, त्यो उनीहरूले नै प्रश्न पार्नुपर्छ। प्रचण्डको कुरा गर्दा त आफै प्रधानमन्त्री भइसकेका व्यक्ति, उनलाई थाहा होला,
होइन, प्रचण्ड कुरा अनुसार त उहाँले सम्पादकसँग धेरै कुरा भन्नुभएको छ डाक्टर साहब। अगाडि हामीले भनेको छलफल गरेको विषय जस्तै यो सरकार ओलीकै सिफारिसमा बनेको हो, हामी साक्षी मात्रै हौँ। आफ्नै सिफारिसमा बनेको सरकारलाई ओलीले हाउको सरकार भन्न मिल्दैन। सेनाकै हेडक्वार्टरमा बसेर हामी सुरक्षित आइयो। भदौ 24 गते सबै नेतालाई सेनाले हेलिकप्टरमा हालेर लैजाँदा म सिंहदरबारभित्रै थिएँ। रिटायर्ड लाइफ बिताउँदिनँ, पार्टी प्रमुख नै रहिरहनुपर्छ भन्ने पनि छैन। उहाँको मूल सारांश यो थियो डाक्टर साहब हिजो सम्पादकहरूसँगको छलफलमा।
होइन, त्यो हामीलाई थाहा छैन नि त। अब नेपाली नेताहरूलाई विश्वास गरौँ भने उनीहरू विश्वसनीय छैनन्, होइन। जनयुद्ध लड्छु भन्छन्, भारतको नोइडामा बस्छन्, सिङ्गो भारत भरत दाहालले भनेकै छ नि त, गोरखपुरमा एउटा पार्टीको बैठक भएको, भारतीय सेनाको सुरक्षामा त्यो सब भएको देखेपछि यो त नेपाली जनयुद्ध होइन रहेछ भन्ने मलाई लाग्यो। त्यसपछि मैले माओवादी जनयुद्ध छोडेँ भनेको छ। अब हाम्रो चाहिँ वैज्ञानिक महावीर पुनको जुन म्याग्दीको जुन यान्त्रिक काम कारबाही हो, त्यो काम कारबाहीलाई पनि जनयुद्धसँग नै एकजना वक्ताले जोड्दै गरेको मैले सुने।
हो
अब यस्तो छ नि त हाम्रो त कार्यशैली त। ए वैज्ञानिक म्याग्सेसे पुरस्कार भन्छन्, यो प्रश्न उठायो भने फेरि जातीय आधारमा मान्छेले तल आफूलाई किताबन्दी गरिहाल्छन्, बोल्नै हुँदैन, त्यो बोलिसक्नु नै छैन। तर हाम्रो आचरण त यस्तै रहेर आयो। अघि मैले कुलमानको कुरा गरेँ नि त, अब कुलमानलाई निकालेको कारणले यो सब बवन्डर भएको छ।
हो
यो वान अफ the factor त कुलमान हो नि त। अनि आफू पनि जलस्रोत मन्त्री हुँदा हतनपतन निकाल्नु नै पर्दो रहेछ त फेरि। भनेपछि आफूले निकाल्दा सही हुने, अर्काले निकाल्दा गलत हुने त हुँदैन होला नि त, किन यो त पद्धतिको कुरा भयो। मेरो भनाइ चाहिँ के भने कसैलाई पनि उसको कार्यकाल पुरा गर्न दिनुपर्छ। एक, दुई, पदाधिकारीको नियुक्ति यदि राजनीतिक हो भने सरकार बदल्ने बित्तिकै जम्मैले राजीनामा दिनुपर्छ। अब यिनीहरू त अनैतिक पैसा किनेर त्यो पद हत्याएका छन्। एउटा पुलिसको अधिकृतले भन्यो नि त, मलाई शेरबहादुरले कति करोड अरे,
7 करोड
7 करोड, ऊ सबैलाई थाहा छ। अब 7 हजुर हो, अब यसरी उनीहरूले किनेको हुन्छ।
पूर्व एआइजीले भन्नुभएको।
अब उनले त्यो मात्रै भने, किन नेपाली डबल स्ट्यान्डर्डको भन्छ होइन, उनले त्यो मात्रै भने। त्योभन्दा पहिला चाहिँ एआइजीको वरीयतामा पुग्ने क्रममा कति पैसा बुझाएको थिए त उनले? त्यो त भनेनन् नि त उनले, त्यो भन्दैनन् नि, जे सत्य हो त्यो त भन्दैनन्। त यहाँको चलन यस्तो छ,
अब त्यसो भए डाक्टर साहब, ओलीकै सिफारिसमा बनेको यो सरकार भनिसकेपछि त जेनजी युवाहरूको आन्दोलनमाथि त धोका भएछ नि होइन? माओवादी अध्यक्ष प्रचण्ड कुरालाई आधार मान्ने हो भने त ओलीकै सिफारिसमा बनेको सरकार हो। आफ्नै सिफारिसमा बनेको सरकारलाई ओलीले हाउको सरकार भन्न मिल्दैन। उहाँले जसरी भन्नुभएको छ, केही न केही अन्तर्कथा त यो सरकारभित्र छ भन्ने देखियो नि कनेक्सन
त्यतातिर जानै परेन नि त। प्रधानमन्त्रीको सिफारिसमा भनेर चाहिँ यहाँ चिठी नै आएको छ नि त।
हो, राष्ट्रपति कार्यालयबाट जारी चिठी।
अनि किन कल्पनामा जानु पर्यो? अब यदि ओलीसँग अलिकति मोरल छ भने यो बापत उहाँले राष्ट्रसँग या त क्षमा माग्नुपर्छ, होइन भने पदबाट राजीनामा दिनुपर्छ। मेरो कुरा कसैले मान्छ भने। अब उहाँ त खुल्लम खुल्ला बाँचुन्जेल सकुन्जेल भनेर चाहिँ मुड्की बजाइरहनु भएको छ। अब त्यस्तो व्यक्तिले के भन्छ के भन्दैनको के अर्थ भएर? समस्या चाहिँ प्रचण्डलाई पछ्याउँ, उहाँ पनि विश्वसनीय नेता छैन। शेरबहादुरको बाटो हेरौँ ढुङ्गो बोल्ला, शेरबहादुर बोल्दैनन्। देश चाहिँ अन्यलमा पर्छ, यो हो नि त।
अब प्रचण्ड कुरा के हो डाक्टर साहब, रिटायर लाइफ बिताउँदिन, पार्टी प्रमुख नै भइरहनु पर्छ भन्ने पनि छैन भन्ने उहाँको छ। अब एमाले अध्यक्षले म जबसम्म सक्छु तबसम्म नेतृत्व छाड्दिनँ भन्नुभएको छ। अब काङ्ग्रेसका सभापतिले आफू चाहिँ नगएर बैठकमा पूर्णबहादुर खड्कालाई अध्यक्षता गर्न दिनुभएको छ बैठकमा।
त्यसैले अब उनीहरूको डेमोक्रेटिक पार्टी हो, डेमोक्रेटिक एउटा पद्धति र डेमोक्रेटिक सोच भएको व्यवहार भन्ने अर्थ आउँछ त्यसबाट। मोरल्ली त उहाँले पनि त्यही दिन पदबाट राजीनामा दिनुपर्ने हो, किनभने उहाँकै कारणले आजको स्थिति आयो नि त। त्यस्तो चाहिँ द्रव्य पिशाच स्वास्नी जोड्नु नै कृष्णप्रसादले त त्यति बेला भनेको थियो अरे, तिमी यो काम नगर, यो काम गऱ्यो भने तिमी बर्बाद हुन्छौ त, त्यही बेला भनेको थियो अरे उहाँलाई, मलाई त्यही केटी चाहियो, जुलिया चाङले गराइदिएको भन्थे हिजो। अब हामी के गरौँ बाबु, यो त महेन्द्रकै पालादेखि चलेर आएको किस्सा हो। त्यति बेर चाहिँ गणेश मानले, कुन चाहिँ मानले हो कि गणेश मान हो कि अर्को कुनै मानले चाहिँ रत्नसँग, ए त्रिभुवनले, मानले त होइन, मानले त उल्टो बिचौलिया काम गरेको भन्ने छ, त्रिभुवनले चाहिँ रत्नसँग बिहा नगर्नु भनेको थियो अरे महेन्द्रलाई। त्यो गर्ने बित्तिकै चिज राणातिर ढल्किन्छ, लोकतन्त्रलाई अप्ठ्यारो पर्छ भन्ने तर्क थियो अरे। महेन्द्रलाई पनि त्यही केटी चाहियो, अब त्यो केटी बिना हुँदै हुँदैन यिनीहरूलाई, केटीहरू खतरा हुन्छन्, अब के गर्ने त अब हामी? त्यसकारण नेताहरूले मुलुकलाई चाहिँ मिसलिड पनि गर्नु हुँदैन, कुशासन पनि दिनु हुँदैन, यसलाई बपौतीको रूपमा पनि सोच्नु हुँदैन।
सिस्टम डेमोक्रेटिक भइसकेपछि आचरण पनि डेमोक्रेटिक हुनु पर्यो नि। आफू कम्युनिस्ट भइसकेपछि आचरण कम्युनिस्ट हुनु परेन। अब 64 लाखको घडी लाउने, 32 लाखको छोरीले गुची ब्याग बोक्ने, अनि आफू चाहिँ लावा लस्कर लगाएर भन्नु पऱ्यो 4 करोडको गाडी चढेर हिँड्ने भन्ने म कम्युनिस्टको नेता हुँ। अब यस्तो पनि कम्युनिस्ट हुन्छ? यो मूलभूत कुरा चाहिँ। अब सहायक कुरा त जति गरौँ भन्दा पनि लम्ब्याउन सकिन्छ, जति
अनि डाक्टर साहब, एउटा आशंका के गरिरहेछ भने माओवादी अध्यक्ष प्रचण्डले म बाचुन्जेल यो देशमा उथलपुथल भइरहन्छ, हाम्रो पालामा कत्रो सानमान थियो, म फेरि अर्को विद्रोह गर्छु, जसरी उहाँले यो जेनजी आन्दोलनभन्दा अगाडि आफ्नो अभिव्यक्ति दिनुहुन्थ्यो। अब माओवादी अध्यक्षको घरबाट 2 ट्रक पैसा 2 दिन अगाडि निकालियो भन्ने विषय पनि आइरहेको छ। कतै माओवादी अध्यक्ष प्रचण्डको डिजाइनमा यो आन्दोलन भएको त होइन भनेर पनि आशंका गरिएछ नि।
होइन। अब आशंकामा त उभिने कुरा आउँदैन, तर उनका जुन उत्तेजनापूर्ण अभिव्यक्तिहरू थिए र उनको केपी ओली लक्षित जुन किसिमको एउटा कुण्ठा र आक्रोश थियो, त्यो सबै र जे जेनजी विद्रोहको समयमा भयो त्यो ठ्याक्क म्याच गर्छ। अब उहाँ नै भन्नुहुन्छ हिजो क्षति पुर्यो पुग्यो पुर्याइयो भन्नुहुन्छ, हिजो आज सेनाले किन त्यो क्षति बचाउन सकेन भन्नुहुन्छ। अब विरोधाभास यहाँ पनि छ। त्यस कारणले यो बाटोबाट चाहिँ काहीँ पनि पुगिँदैन, होइन। मुख्य कुरा नेताहरूको कुशासन, परिवारवाद र भ्रष्टाचार, व्यथिति, विकृति, विसङ्गतिको विरुद्धमा भएको विस्फोट हो यो जेनजी। हामीले यति मात्रै बुझौँ, योभन्दा परतिर त अनुमानको कुरा हुन्छ। अब यत्रो अनुसन्धान गर्ने मान्छेले अब अनुमानको भरमा त धेरै परसम्म जानु उचित हुँदैन।
हजुर।
त्यस कारणले परिदृश्य यति हो, यसमा को कसरी कहाँ कति भन्ने कुरा मैले भनिहालेँ। वीरेन्द्रको वंशविनाशको कुरा त अहिलेसम्म खुल्न सकेन। 4000 सेनाको बिचमा आफ्नो परमाधिपति मारिएको कुरा नेपाली सेनाको जिम्मेवारी होइन भन्थ्यो। अब मैले के भनेको थिएँ भने तिनकुनेमा चैत्र 15 गते जे भएको थियो त्यो त सरकारकै संरक्षणमा भएको कुरा हो नि त, त्यो नेपाल प्रहरीकै त्यसमा सबभन्दा डरलाग्दो भूमिका हो। त्यसपछि म आफै राष्ट्रिय मानवाधिकार आयोगमा पुगेँ, यसलाई तपाईँहरू जाँचबुझ गर्नुहोस्, नभए खराब पद्धति बस्छ। अब उनीहरूले सिम्पली कुन तर्क भने यो चाहिँ राप्रपा भनेको प्रतिगामी हो, दुर्गा प्रसाई भनेको राजा ल्याउन चाहने मान्छे हुन्, यिनलाई जे गरे पनि हुन्छ, लोकतन्त्रका लागि कुटे पनि हुन्छ काटे पनि हुन्छ भन्ने कुरा गरे। वास्तवमा त्यो चाहिँ ट्रायल थियो। सिनेमाको पुरा रिल चाहिँ बानेश्वरमा देखियो। जस्तो त्यहाँ चाहिँ ढुङ्गा मुढा र लुटपाट भएको थियो, ठ्याक्कै उनीहरूको त्यहाँ पनि टार्गेट भाटभटेनी नै थियो, त्यहाँ पनि टार्गेट चाहिँ जडीबुटीको बचेकुचेको जम्मा एउटा उद्योग त थियो नेपालको, त्यहाँ थियो उनीहरूको आँखा, त्यसलाई पनि सिद्ध्याए, त्यहाँ पनि सिद्ध्याए।
हजुर। हो।
तिनकुने वरिपरिका चाहिँ मान्छेका निजी घरबारहरू पनि सिद्ध्याए र जेनजी विद्रोहले त्यसलाई चाहिँ पूर्णता दियो। यही हो कुरा त। अब फलस्वरूप सबैभन्दा ठुलो सङ्कटमा को पर्यो भन्दा त्यही प्रहरी पर्यो। त्यस कारणले अब त के भन्न थाल्यो भने यहाँ त घुसपेट भयो पो भन्न थाल्यो। अब यता जेनजी पनि घुसपेटबाट नै यो आगजनी इत्यादि भएको भन्छ, किनभने जेनजीको उद्देश्य थिएन त्यो, जे बानेश्वरमा भयो त्यो पनि जेनजीको उद्देश्य थिएन भने त्यत्रो क्षति कसले गर्यो त?
हो।
प्रहरी भन्छ मैले गोली चलाइनँ, जेनजी भन्छ मैले सिंहदरबार आगो लगाइनँ, भनेपछि त्यहाँ गोली कसले चलायो, यहाँ घर कसले डढायो त? फेरि प्रचण्ड भन्नुहुन्छ सेनाले यसको रक्षा किन गर्न सकेन? अब हामी बोलौँ भने भाटे कारबाही भइहाल्छ, यता बोलौँ वाइसिएलको, उता बोलौँ सेना प्रहरीको, फेरि हतगडी लगायो भने बाबु कहाँ गएर अन्तर्वार्ता लिने मसँग? अलिक सजिलो सोधौँ न। माधुरी
डाक्टर साहब, त्यसो भए जसरी बालेन शाह सुदन गुरुङ विरुद्ध अनेरा सुबेका युवाहरूले जाहेरी लिएर गएका थिए प्रहरीकोमा, त्यसै गरी तत्कालीन समयका प्रधानमन्त्री तत्कालीन समयका गृहमन्त्रीको जाहेरी लिएर सुदन गुरुङ गएका थिए। त्यो जाहेरीलाई आयोगमा पठाएकोमा आयोगले फेरि प्रहरीलाई फिर्ता पठाएको छ। अब प्रहरीले के गर्ला? कारवाही गर्ला? अनुसन्धान अगाडि बढाउला?
प्रहरीले त्यो चाहिँ त्यो पूर्व राजाकोमा बिन्ती पत्र हाल्छ होला, त्यही नै बाँकी रह्यो, अरू त सबै भइसक्यो। केही बाँकी छ अरू? जब कसैले केही
अनि सुरक्षा प्रमुखहरू नै किन यो सरकारको चाहिँ निर्देशनलाई मानिराखेका छन् डाक्टर साहब?
होइन त्यो प्रोपोगेन्डा रहेछ, मानिराखेका रहेछन्। यस्तो हावादारी कुरा हामीले गर्ने हो कि जस्तो लाग्यो। एउटाले मलाई मच्ची मच्ची चारै सुरक्षा संयन्त्रले चाहिँ गृहमन्त्रीको आदेश नमान्ने कुरा गर्यो, बरु राजीनामा भनेर भने। गोर्खा जथाभावी बोल्छ क्या, गैर जिम्मेवार बोल्छ होइन।
भित्री अन्तर के रहेछ डाक्टर साहब? त्यसो भए बाहिर त देखिया
आइसक्यो नि त, प्रहरीको प्रेस रिलिजै आइसक्यो, त्यो सब होइन भन्यो उसले। म छक्क परेँ, जागिरीले पनि यस्तो कुरा गर्यो भने त अचम्म भयो।
कतिपय चन्द्रकुबेर खापुङलाई केपी ओली सरकारले बनाएको त्यही अनुसार अनुकूल काम गरे भन्ने खालका आरोपहरू पनि लगाए।
अनि प्रधान सेनापतिलाई कसले बनाएको त? त्यो त सरकार निमित्त हो, आफ्नो कामकाज त्यहाँ हुँदा मै भए पनि त गर्नु पर्यो नि। मैले मेरो गोजीबाट गर्न सक्छु प्रधान सेनापति? त्यो त गर्न सक्दिनँ नि मैले। केपी ओलीले गरेको, त्यसपछि सचिव पनि बनाएको हुन्छ। अहिले राजदूत विश्वभरि छन्, केपी ओलीले त बनाएका हुन् नि। यस्तो बेतुका कुरा गर्दै हिँड्ने हो हामीले। त्यस कारण मैले भने डे वानमै जति पनि राजनीतिक नियुक्तिहरू छ तिनीहरूले चाहिँ पदबाट राजीनामा दिनुपर्छ, यो हो। तर यिनीहरू मान्दै मान्दैन नैतिकता, किन त्यो सबै अनैतिक मान्छे मात्रै छन्, पद किनेर गएका छन्, भ्रष्ट कर्मचारीहरू मात्रै राजदूत भएर गएका छन्, उनीहरूमा नैतिकतै हुँदैन। अनि कहाँबाट हामीले भनेको कुरा हुन्छ त?
हो, अख्तियार प्रमुख प्रेमकुमार राईले समेत छोड्नु भएको छैन आफ्नो पद।
कसरी छोड्ने कुरै आउँदैन, छोड्ने बित्तिकै हतकडी लागिहाल्छ, उहाँलाई थाहा छ यो हो कुरा।
डाक्टर साहब, अब हरेक पार्टीभित्र विशेष महाधिवेशनको माग उठिराखेको छ र विशेष महाधिवेशन माग्न काङ्ग्रेसमा 50% सहमति जुटेको छ। काङ्ग्रेसका शङ्कर भण्डारी फेरि राजसंस्थाको कुरा गरेर बाहिर अर्कै किसिमका कुराहरू लिएर आइराखेका छन्। काङ्ग्रेसभित्र विशेष महाधिवेशन गरेर अगाडि बढ्ने कुरा आइराखेको छ, त्यो सम्भावना अथवा होला नहोला के छ डाक्टर साहब?
त्यो शेरबहादुरले जे चाह्यो त्यहाँ हुन्छ, किन शेरबहादुरको एब्सोल्युट मेजोरिटी छ त्यहाँ। अब नेपाली काङ्ग्रेसभित्र अलिकति हिम्मत छ भने उनीहरूले हिम्मत गरेर चाहिँ पुस्तान्तरणमा जानुपर्छ। तर लाचार र अकर्मण्य स्वार्थी मानिसहरूको, जसले नेता स्वास्नीलाई रात दिन ढोग्यो, त्यस्तो पार्टीले के गर्छ भन्ने कुरा तपाईँहरू पत्याउनुहुन्छ?
तर सभापति देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिने सङ्केत देखाउनु भएको छ भन्ने कुरा आएको छ।
होइन, कार्यवाहक त तेरो नोकरी गराउने हो नि त। उही हाम्रो बलबहादुर राई 38 चोटि कि कति चाहिँ कार्यवाहक प्रधानमन्त्री भएर क्या, अहिले प्रकाशमानको कुरा पनि त्यही छ। अब कार्यवाहक भनेको त कार्यवाहक मात्रै हो नि त, प्रधानमन्त्री त होइन नि। त्यस कारणले कार्यवाहक त भइरहन्छन् नेताले एउटालाई। अब त्यो अब यिनीहरूको फेरि के कुरा गर्ने, अब कुरा गर्यो फेरि कुरा गर्यो, कुरेको दुःख हुन्छ होइन। हाम्रो हर्क साम्पाङले चाहिँ मलाई चाहिँ सिएफ गर्न आयो, त्यस्तोलाई म निमित्त दिन्छु भन्थे नि। अब यस्तै हो, जसलाई चाहे त्यसलाई दिन्छन् उनीहरूले। कानुनमा प्रष्ट व्यवस्था छ, डिपुटी मेयरलाई निमित्त दिने भनेर मलाई नमस्ते गर्न आएन, बिदा गर्न आएन, म दिन्न भनिदिन्छ फेरि अर्को चाहिँ। अब यस्तो अभ्यास भएको ठाउँमा शेरबहादुरले पूर्णबहादुरलाई कार्यवाहक दिए भने के ठुलो कुरा भयो? वरीयता होला, त्योभन्दा नि महत्त्वपूर्ण अब निकटको व्यक्ति होला, शेरबहादुरको भक्त होला, कार्यवाहक दिइदिए, त्यो कौन
नेतृत्व परिवर्तन नहोला डाक्टर साहब पार्टीभित्र, काङ्ग्रेस एमाले माओवादीभित्र? अब एमालेभित्र त हुने देखिएन, उहाँले छोडिदिनु भन्नुभएको छ। माओवादी अध्यक्षले चाहिँ म पार्टीको चाहिँ अध्यक्ष छोड्न तयार छु, संयोजक बन्छु, रिटायर्ड लाइफ त म बिताउँदिनँ भनेर भन्दै हुनुहुन्छ।
होइन, ती प्राविधिक कुराहरू हुन् र तुच्छ कुराहरू हुन् होइन। त्यसै कारण मैले सिद्धान्त त मात्रै भनिदिने गर्छु, टु टर्मको सिस्टम ल्याउनु पर्यो। हरेक पद दुईचोटिभन्दा बढी लिन नपाइने सिस्टममा जानु पर्यो, संविधानमै त्यो व्यवस्था गर्नु पर्यो। त्यस कारण मैले अन्तरिम संविधानको कुरा गरेको थिएँ नि त। अब यो जेनजीहरूले पनि देखाइदिइहाले, मौका आयो फेरि फुत्किहाल्यो।
हो
त्यहाँ नै के व्यवस्था उल्लेख गर्ने भने कुनै पनि पदाधिकारीले दुईचोटिभन्दा बढी उक्त पद चाहिँ भन्नु पर्यो लिन नपाइने संवैधानिक व्यवस्था। जस्तो यहाँ 25 सदस्यभन्दा बढी क्याबिनेट नबनाउने भने नि त हो, त्यस्तै गर्नु पर्यो।
हो।
नत्र भने यिनीहरूले कहिले पनि त्यो पद छोड्दैन। छोडिहाल्यो भने पनि आफ्नो निकटको भक्त, आफ्नो स्वास्नी, आफ्नो छोरा लगेर त्यहाँ टाँसिदिन्छन्। प्रचण्डको कुरा त्यही हो। अब म अध्यक्ष रहिनँ, संयोजक भएँ अरे, अब के फरक भयो त त्यो दुईवटा पदमा? तात्विक रूपमा त केही पनि फरक भएन नि। माओवादीको नेता अहिले पनि प्रचण्डै हो, त्यसको पद जे भए पनि उहाँ नै त्यसको नेता हो। यस्तो यसरी जनतालाई बेकुफ बनाउँदै आइरहेका छन् यिनीहरू। यो त जनतालाई मूर्ख बनाउने कुरा हो नि।
अब अन्त्यमा छ डाक्टर साहब, बालेन शाहको भूमिका के हो? मेयर बालेन शाहले अस्ति सामाजिक सञ्जालमा स्ट्याटस राखेर भिडियोसहित राखेर सिंहदरबार जलिरहँदाखेरिमा हामीले दमकल पठाएका थियौँ भन्ने प्रमाण पनि देखाए र उनले अन्त्यमा देशलाई एकताको र साँचो कुराको खाँचो छ, हल्ला र झुटको पछाडि लाग्नु हुँदैन भन्ने सन्देश दिएका छन्। धेरै कुरा उनले उल्लेख गरेका छन्। बालेन शाहलाई पनि अनेक दृष्टिकोणले हेरिएको छ डाक्टर साहब। डाक्टर साहबको चाहिँ धारणा के हो बालेन शाहको यो आन्दोलनमा उनको भूमिका, आन्दोलन पछाडि उनको भूमिका र अहिले उनले भनेको कुरालाई कसरी हेर्न सकिन्छ?
अब यत्रो अन्तर्वार्तामा एउटा मेयरलाई यत्रो वेट दिनु तपाईँहरूको पनि गल्ती हो, त्यहाँबाट कुरा बिग्रेको छ। जो पनि बालेन शाह बालेन शाह भन्छन्, अब किन भन्छन् त्यो म बुझ्दिनँ। अब मैले चाहिँ एक दुईवटा कुरा मात्रै आधार बनाउने गरेको छु। अहिले अन्तरिम सरकारमा उनको कानुनी सल्लाहकार गृहमन्त्री भएको एक, त्योभन्दा पहिला उनको स्वास्नीलाई रेस्क्यु गर्न नगरपालिकाको गाडी लिएर गएको प्रहरीले चाहिँ सोधपुछ गर्दाखेरि को जवाब सिंहदरबार जलाइदिन्छु भनेका।
हो हो
यो दुईटा कुरा मलाई थाहा छ प्रामाणिक रूपमा। बाँकी चाहिँ अब अफवाहको कुरा हुन्छ, उनका स्ट्याटस पनि सक्कली हुन् कि नक्कली हुन् थाहा हुँदैन। स्ट्याटसको आधारमा पनि केही कुरा भन्नु अलिकति, जस्तो कतिचोटि भनी मैले स्ट्याटस के देखेँ भने सबै प्रदेश सरकारहरू गइसके, सुशीला कार्कीले बोल्ड निर्णय गर्दै केपी ओलीका सबै राजनीतिक नियुक्तिहरू रद्द गर्नुभयो, अब केही नै भएकै रहेछ।
हो
त्यसकारण काल्पनिक कुरामा जानु उचित हुँदैन, सकिँदैन। यो दुईटा कुरा हेर्दाखेरि बालेन शाह शङ्कास्पद एउटा पात्र हो। अब यो हो कि होइन गृहमन्त्रीले नै भन्नु पर्यो। उहाँलाई बालेन शाहको प्रतिनिधिको रूपमा त्यहाँ पठाइएको हो कि होइन? अहिलेको अन्तरिम प्रधानमन्त्रीलाई बालेन शाहको बारेमा कति सूचना छ? अब मैले त कहिले भेटेको पनि छैन, चिनेको पनि छैन। अब प्रमाणहीन तरिकाबाट बोल्ने कुरा पनि आएन, काल्पनिक कुरा त गर्ने कुरा आएन नि त। सिंहदरबार जलेको छ, त्यहाँ दमकल पुगेको छैन, यो गैर जिम्मेवारी पूर्ण चाहिँ व्यवहार हो। एउटा आधिकारिक मेयरले यस्तो हरकत गर्न पाउँदैन। सिंहदरबार जलिरहँदा उसले चाहिँ आफूलाई बन्दी कोठामा राखी छोड्नु पद अनुसारको मर्यादा होइन। मैले देख्दा उहाँले पनि यसको नैतिक जिम्मेवारी लिनुपर्छ र पदबाट राजीनामा दिनुपर्छ मैले देख्दा त।
हजुर।
तर अब यिनी किन दिनु पर्ने, यत्रो जलिरहेछ नगरभित्र अनि आफू पदमा अलिमाली गएर बसिरहन पाइयो त?
ए बालेन शाहले राजीनामा दिनुपर्छ डाक्टर साहब?
त्यो मोरल कुरा हो। तर नेपालीबाट मोरल अपेक्षा गर्नुको अर्थ केही हुँदैन।
तर उहाँले त दमकल हाम्रो पुगेको थियो भन्दै हुनुहुन्थ्यो भने पूर्व प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले चाहिँ बालेन शाहको दमकल होइन, त्यो चाहिँ चिरीबाबु महर्जनले पठाउनु भएको थियो भनेर एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको छ।
त्यसैले प्रधान न्यायाधीशले नै राजीनामा दिनुपर्छ। प्रधान न्यायाधीशको राजीनामा चाहिँ माग्नु हुने, मेयरको राजीनामा माग्नु नहुने, त्यस्तो हो र? मोरल क्वेसन हो नि यो त। मोरल सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ,
डाक्टर साहब, त्यसो त अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीले समेत चाह्यो भने भट्टाचार्यलाई 5 दिनभित्र जेल कोच्न सकिन्छ, चाहनुपर्छ, सरकारले चाह्यो भने गर्न नसकिने केही छैन भन्नुभएको थियो। यत्रो समय भयो उहाँले पनि गर्नुभएको छैन नि, त्यो चाहिँ के हो?
किनभने केही पनि गर्न सकिँदैन यो देशमा। मै गए पनि केही गर्न सक्दिनँ, विधिको शासन हो, मनपरी केही पनि गर्न सकिँदैन। एउटा पिउनको सरुवा पनि गर्न सकिँदैन, प्रक्रिया हुन्छ त्यसको। त्यसकारण जेनजीहरूले चाहिँ समयमा विद्रोह गरेका थिए, दुर्भाग्य त्यसलाई पनि कसैले अपहरण गरिदियो। अब केही पनि हुँदैन यो देशमा, फेरि अर्को जेनजी विद्रोह चाहिन्छ। कतिचोटि गर्ने, को गएर मर्ने त त्यहाँ? अब पटक पटक मर्नुपर्ने, फाइदा अर्काले लिने। अब त्यत्रो लोकतन्त्रवादी नेताहरू, त्यत्रो इमान्दार कार्यकर्ताहरूले चाहिँ आँसु रगत पसिना बगाए, हुने बेला शेरबहादुर स्वास्नी अगाडि बढाइदिए। अब केपी ओलीले सालीहरू अगाडि बढाइदिए, अनि को गएर मर्ने त फेरि त्यहाँ? अब जेनजीको पाला पनि त्यही भयो, सारा ज्यान गयो, रगत बगाए, जेनजीले हुने बेला कहाँबाट कहाँबाट एउटा जादुवाला आएर चाहिँ टप्किदियो, अनि त्यहाँ के हुन्छ त?
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
ल धन्यवाद।